कलेज हो हैन, किन दोषी हो भनेपछि उसलाई त कम्प्लेन गरेको छ नि, खबर मात्रै गर्दा भए सम्भवतः सायद यो घटना घट्थेन होला। त्यहाँको आइआरओले खबर मात्रै गर्दा भए हामी बुझिरहेछौँ के भएको छ घटना हैन, तर जसको कारणले गर्दा उसले ज्यान गुमाउनु परेको छ हैन, उसलाई उनीहरूको कानुन अनुसार हैन कडाभन्दा कडा सजाय दिउँ, त्यही हो हाम्रो डिमान्ड। जब घटना थाहा पायो हामी त तुरन्तै निस्कियो होइन भुवनेश्वरको लागि है गयो। अनि त्यहाँ जाँदाखेरि हामीलाई एयरपोर्टमै चाहिँ नि पुलिस प्रशासन र अनि कलेजको एडमिनिस्ट्रेसन डिपार्टमेन्ट हामीलाई लिन आएको थियो होइन। अनि त्यहाँ जाँदाखेरि लिएर गयो उनीहरूले, कलेजमै लिएर गयो। सुरुमा जस राम्रै कोअपरेट गरेर लिएर गएको थियो, समन्वय राम्रै गरेको थियो हामीसित। लिएर गयो अनि रुमहरू देखायो, सबै सिल गरेर राखेको रहेछ रुम, रुम देखायो। अनि त्यसपछि सँगसँगै अनि हस्पिटल लिएर गयो, एम्समा राखेको थियो होइन। हस्पिटल लिएर गएर बडी पनि देखायो।
उहाँले हाम्रो प्रकृतिको पार्थिव शरीर चाहिँ हस्पिटल लगिसकेको अवस्था थियो तपाईँ जाँदा?
हजुर।
यसमा जस्तो प्रहरी मुचुल्काहरू गरेको थियो कि थिएन, घटनास्थलको अवस्था कस्तो थियो?
घटनास्थलको अवस्था त एकदमै, हामी जब त्यो गेटबाट हामी जब इन्ट्री गऱ्यौँ होइन, इन्ट्री गरायो हामीलाई। इन्ट्री गराउँदाखेरि ठुलो मास थियो त्यहाँनिर, त्यहाँका स्थानीयहरू के अरे स्थानीय भनौँ न, अब स्थानीय जस्तै लाग्यो, स्टुडेन्टहरू भयो होइन। गेटमा ठुलो त्यो नारा जुलुसहरू यस्तो देखिरहेको थियौँ हामीले, धरना दिएको पनि देखाएको थियौँ जाँदाखेरि। अवस्था अलिकति तनावग्रस्तै अवस्था हामीले देखाएको थियौँ।
अब यो खबर चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो?
खबर हामीलाई एराउन्ड चाहिँ नि 5:30 बजेतिर हो होइन। त्यहाँबाट उसको आफ्नो रिलेटिभले फोन गर्यो, तपाईँहरू तुरन्तै आइदिनुहोस्, तुरन्तै आउनुहोस् भन्दै रुँदै फोन गरे। उसको मम्मीलाई फोन गरेको थियो, म त तल अफिसमा थिएँ। अनि पछि मलाई बोलायो, के भयो के भयो भन्दा त रुँदै कुरा गरेको छ। अनि खै मलाई देऊ भनेर भने मैले कुरा गर्दाखेरि तपाईँ छिटै आउनुहोस्, म भन्नै सक्दैन, म कसरी भनौँ, तपाईँ आउनुहोस् भन्छ। अनि पछि त्यहाँ को छ त भन्दाखेरि अनि किटकै कोही रिप्रेजेन्टेटिभ अथवा कोही स्टाफ हुनु होला, म त चिनेन होइन। अनि के भएको भन्दाखेरि अनि उनीहरूले भने यस्तो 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 भयो होइन, सी is passed away भने। अनि त्यसरी नै इन्फर्मेसन पाएको थियो।
अब अहिले अब एक प्रकारले नेपाल सरकारको पनि चासो छ, प्रधानमन्त्रीज्यूले पनि तुरुन्तै ट्विट पनि गर्नुभएको थियो, इन्टरनेसनल खालको इस्यु बनेको छ, अब रहस्यमय खालको मृत्यु छ भनेर भनिएको छ होइन। अब छोरीलाई एउटा केही सपना देखेरै पठाउनु भएको थियो होला।
हस्।
अब यो घटनाको विषयमा तपाईँहरूको केही फरक खालको केही धारणा छ? रहस्यमय रूपमै भएको हो?
जो हामीले अड्कलबाजी गर्नुभन्दा पनि होइन, अड्कलबाजी त थुप्रै हुन्छ। अब हामी पनि रहस्यमय छ भनेर सुनिरहेछौँ मिडियाबाट होइन, विभिन्न माध्यमबाट सुनिरहेछौँ। तर एक्चुअल के हो भन्ने कुरा त सबै इन्भेस्टिगेसन होइन, सबै रिपोर्टहरू, फरेन्सिकको रिपोर्टहरू होइन, यिनीहरू सबै आएपछि नै हामी ढुक्क तरिकाले यो हो भनेर भन्न सक्छौँ। अहिले नै अड्कलबाजी त कसरी गरौँ र हामीले?
राज्यबाट सहयोग भएको छ?
राज्यबाट सहयोग भन्नाले अब राज्यबाट डिप्लोमेटिक तरिकाले कसरी गर्नुभएको छ भन्ने त्यसको त हामीलाई जानकारी भएन होइन। अब राज्यले, अब एउटा राज्यले अर्को राज्यसित कसरी कुरा गर्छ त्यो उहाँहरूकै कुरा हो होइन। तर पनि उहाँ हामीलाई चाहिँ भेट्न भने दुईजना एम्बेसीबाट आउनुभएको थियो होइन, भेट्नुभयो होइन, कुराकानी भनौँ न अब सिम्पेथीदेखि लिएर कुराकानीहरू भयो होइन। हामी कलेजसित कुरा गर्छौँ यताउता भन्नुभयो होइन। अब राज्यले त पहल त अब म मेरो त बच्चा मैले गुमाएँ होइन, अब पहल के गर्नु पर्यो राज्यले? अब पहल यति मात्रै गरिदियोस् कि त्यहाँ पढ्ने थुप्रै बाबुआमाको छोराछोरीहरू छन् नि होइन, तिनीहरूलाई यस्तो त्रासको अवस्था छ, त्यहाँ यस्तो डरको अवस्था छ, भनौँ न सेक्युरिटी थ्रेट छ उनीहरूलाई है। अब यो बारेमा राज्यले बुझेर होइन उनीहरूलाई कमसेकम होइन ढुक्क तरिकाले पढ्ने वातावरण भओस्। बाबुआमालाई पनि यहाँबाट पठाउँदाखेरि आफ्नो बच्चा त्यति टाढा पठाएको छ पढ्न है, कमसेकम ढुक्क भओस् न मेरो बच्चा सेक्योर छ भन्ने है, राज्यले त्यो पहल गरिदियोस्। मैले त गुमाएँ होइन, यस्तो घटना होइन अरू कसैलाई नपरोस्, चाहे त्यो हाम्रो नेपालीकै बच्चा किन नहोस्, चाहे त्यो अरू देशकै बच्चा किन नहोस्, नपरोस्।
भनेको त्यहाँ पढ्ने बच्चाहरू सुरक्षित भयो भने त्यो नै न्याय हुन्छ।
हजुर, त्यो नै न्याय हुन्छ, त्यो पनि एउटा न्याय हो। न्याय हामीलाई अब एउटा चाहिँ नि यदि दोषी छ होइन, जो दोषी जो भनेर समातेको छ होइन, ऊ दोषी करार भयो भने उसलाई सजाय उसले पाउनुपर्छ होइन है। र अर्को कुरा चाहिँ नि होइन, न्याय भनेको अब त्यहाँ भएका बच्चाहरूलाई अथवा अब जाने जालानहरू पनि होइन, त्यो बच्चाहरूलाई चाहिँ नि सुरक्षित वातावरणमा पढ्ने वातावरण बनाइदियोस्, चाहे त्यहाँको गभर्मेन्टले हुन्छ चाहे भारतकै सरकारले हुन्छ।
यसमा चाहिँ नेपाल सरकारको तर्फबाट पनि पहल
पहल त हुनु पर्यो, नेपाल सरकारको तर्फबाट पनि पहल हुनु पर्यो। घटेको घटना घटिसक्यो, अब यस्तो घटनाहरू नदोहोरियोस् भन्ने त पहल गरिदियोस्। हामीलाई पछि त्यहाँको अनर जो अच्युत सामन्त होइन, अनि अच्युत सामन्तसित लिएर गइयो है, अनि उहाँसित भेट गराए, उहाँले भेट्न खोज्नु भएको छ भन्ने हिसाबले ल ठिकै छ जाउँ भेटौँ भनेर भेट भयो। भेट हुँदाखेरि उहाँले देखाउनु भयो, उहाँलाई पनि अलिकति ग्लानी फिल भएको होइन, पश्चाताप फिल भएको उहाँले देखाउनु भयो त्यतिखेर है। त्यो घटनाको बारेमा अब के गर्ने हुने भइसक्यो होइन है, हामीलाई यसको एकदम खेद छ हामीलाई यो भन्नुभएको थियो। र मेन कुरा मलाई त्यहाँको एडमिनिस्ट्रेसन चाहिँ सबभन्दा चित्त नबुझेको कुरा के थियो भनेपछि ऊ मलाई यस्तो प्रताडना दिएको छ भनेर उसले चाहिँ नि त्यहाँको आइआरओ इन्टरनेसनल रिलेसन अफिसर भन्ने हुन्छ है, आइआरओमा उसले कम्प्लेन गरेको छ होइन। उसले फर्स्ट टाइम कम्प्लेन गर्यो, कम्प्लेन गर्दाखेरि अनि त्यहाँनिर अन्डरटेकिङ लियो भनौँ न, लिखित गरायो, छोडिदियो है। हामीलाई केही पनि इन्फर्मेसन छैन, हाम्रो पुरै कन्ट्याक्ट डिटेल्सहरू सबै छ नि उनीहरूसित, तर पनि हामीलाई कुनै इन्फर्मेसन दिएन। अनि केही समयपछि फेरि सेम त्यस्तै भएछ, अनि फेरि उसले गएर कम्प्लेन गरेको छ होइन।
अनि यो कति समय अगाडिको?
सेकेन्ड टाइम पनि 7 महिना अगाडि उसले अन्डरटेकिङ लियो, लिखित गरायो, छोडिदियो है।
यो 6 महिना
हामीलाई इन्फर्मेसन छैन होइन। हामी यहाँबाट हामी त गार्जेनसिप हस्तान्तरण गरेका छौँ नि त त्यो कलेजलाई, हामी पछिको त उनीहरू हो नि गार्जेन होइन। उनीहरूले केही भयो भने यताउता भनौँ केही पनि घटना घट्यो अथवा केही भयो भने त होइन यस्तो यस्तो छ है भनेर उनीहरूलाई हामीलाई इन्फर्म मात्रै गर्दा भए त्यसको केही न केही सल्युसन त निस्किन्थ्यो नि। चाहे मैले मेरो बच्चा पढाउँथेँ होला, चाहे मैले मेरो बच्चा ल्याउँथेँ होला। हामीलाई कुरा गर्दाखेरि एउटा शब्दले साह्रै पिरोल्थ्यो, त्यो शब्द थियो डिमान्ड होइन। उनीहरूले हामीलाई चाहिँ चाहे मिडिया होस् होइन, अब हुन्छ होला क्युरिसिटी होला उनीहरूलाई के छ यसको केही होइन छ कि भनेर डिमान्ड के छ अब होइन, अथवा त्यो तरिकाले कुराहरू आएको थियो भनौँ न होइन। डाइरेक्टली त होइन, इन्डाइरेक्टली डिमान्ड के छ भनेर है। हाम्रो डिमान्ड केही पनि छैन, केही पनि छैन, एउटै छ डिमान्ड हाम्रो होइन। ठिक छ मेरो छोरी गलत छ भने भइहाल्यो, सिद्धियो होइन, उसले सजाय पायो ल गयो है। तर जसको कारणले गर्दा उसले ज्यान गुमाउनु परेको छ होइन, उसलाई उनीहरूको कानुन अनुसार होइन कडाभन्दा कडा सजाय दिउँ, त्यही हो हाम्रो डिमान्ड। बाँकी हाम्रो केही डिमान्ड छैन। सजाय उसले पाओस्, जसले गर्दाखेरि अरू विद्यार्थीहरू पनि सेक्युर्ड फिल गरोस्, त्यति हो डिमान्ड हाम्रो। कुरा त अब हजुरको डिमान्ड के छ यो छ भन्ने कुराहरू आउँथ्यो, त्यो सबै शब्दहरू हामीले नेग्लेक्ट गर्दै हिँड्यो, त्योसित हाम्रो कुनै पनि छैन।
अघि हजुरले भन्नुभएको थियो नि यो 6 महिना अगाडि नै उजुरी त छोरीले दिएको रहेछ, म माथि यस्तो भइरहेछ भनेर।
हजुर हजुर,
त्यो विषयमा फेरि तपाईँहरूले सोद्धा केही किन हामीलाई इन्फर्म नगरेको भन्ने विषयमा केही पछि संवाद भयो?
भएन त्यो विषयमा, त्यो कुरा गर्ने वातावरणै भएन त्यहाँनिर। त्यो त्यसरी बसेर होइन तिमीहरूले किन भनेनस् भनेर त्यो लफडा गर्ने, झ्याउ गर्ने, त्यो भनौँ न क्वेसन गर्ने, त्यो ऊ नै दिमागमै आएन। त्यो हामी त खालि सकमा छौँ, हामी तिनजना गएको, चारजना गएको थियौँ साथीहरू है, हामी सबै सकमा छौँ, नयाँ ठाउँ होइन, त्यस्तो केही पनि थियो
त्यतिखेर त तपाईँहरूले सोच्न सक्ने स्थिति पनि रहेन, तर अहिले आउँदाखेरिमा चाहिँ त्यो गम्भीर गल्ती देखिएको छ।
सोच्न सक्ने स्थिति नै थिएन। अहिले आउँदाखेरि अब यसो यो क्वेसन मैले दोषी कलेज हो होइन, किन दोषी हो भनेपछि उसलाई त कम्प्लेन गरेको छ नि। र अहिले आएर मैले के थाहा पाएँ भनेपछि तपाईँलाई एउटा म कुरा भन्छु, अहिले आएर हामी अहिले यहाँ आइसकेपछि हामीले के थाहा पायौँ भने जति पनि नेपाली विद्यार्थीहरू त्यहाँ पढ्न गएको छ त्यहाँको आइआरओले होइन, त्यहाँको आइआरओले राम्रोसित रेस्पोन्स गर्दैन अरे, प्रायोरिटी दिँदैन अरे नेपालीहरूलाई, विद्यार्थीहरूलाई, सुन्नमा आएको हो होइन, दिँदैन अरे। भनेपछि उनीहरूले आफ्नो कुरा कम्प्लेनहरू कहाँ लगेर राखोस् है। तर पनि उसले त गरेको रहेछ त कम्प्लेन, खबर मात्रै गर्दा भए सम्भवतः सायद यो घटना घट्थेन होला। त्यहाँको आइआरओले खबर मात्रै गर्दा भए
विशेष छोरीले कलेजमा चाहिँ उजुरी गर्नुभयो, तर परिवारलाई केही इन्फर्मेसन दिनुभएको
केही जानकारी छैन, न कलेजबाट छ न कहीँबाट, कतैबाट पनि जानकारी छैन। हामी त कुनै न कुनै सोल्युसन त निकाल्थ्यौँ हामीले, या बच्चामा लिएर आउँथ्यौँ या अरू कुनै सोल्युसन निस्किन्थ्यो, थिएन। हाम्रो सबै कन्ट्याक्ट डिटेल्सहरू उनीहरूसित छ, इमेल एड्रेस छ, फोन नम्बर छ, वाट्सएप नम्बर छ, सबै छ।
थियो? कलेज प्रशासनको पूर्ण लापरवाही जस्तो देखियो, जसका कारणले भनौँ न प्रकृतिको ज्यान गयो।
लापरवाही, यो कुरा स्वीकार्नुपर्छ उनीहरूले। हजुर, लापरवाही नै हो। हजुर,
अब खासमा कसरी त्यहाँ त्यो कलेजमा छोरीलाई पठाउनु भयो तपाईँहरूले, के सोचेर?
त्यो अब IT पढ्ने भन्ने कुरा निस्क्यो घरमा, एसईई दिइसके के अरे +2 दिइसकेपछि होइन। अनि यसो हेऱ्यो, हाम्रै ब्याङ्क कलोनीको यहीँको भैरवाको मेरो साथीभाइहरूको छोराछोरीहरू पनि पढेको त्यहाँ देख्यो होइन है, बुटोल भैरवाको थुप्रै विद्यार्थीहरू त्यहाँ पढाएको छ भन्ने भयो होइन। अनि ठिक छ कलेज भन्ने कुरा थाहा भयो, कलेज ठिकै छ, राम्रो छ, हामी पढिरहेछौँ भने यिनीहरू यत्रो बच्चाहरू पढिरहेछ भने ठिकै छ भनेर अनि त्यही हिसाबले नै पठायो हामीले।
सुरुमा राम्रै थियो, पढाइ पनि राम्रै थियो।
राम्रै थियो पढाइ पनि, पढाइमा राम्रो हो।
अन्तिममा अरू केही छ?
अन्तिममा चाहिँ अब राज्यले के गरिदिनुपर्छ, खास गरेर नेपाल सरकारको तर्फबाट हुनुपर्ने पहल के भइदियो भने तपाईँहरूले अघि त भनिसक्नु भएको छ तपाईँले, त्यो न्याय एउटा परिवारको हिसाबले त अब सदस्य गुमेको छ, के प्राप्त भएर के नै हुन्छ र होइन, त्यसको कुनै शब्द नै छैन।
हजुर,
तर पनि अब चाहिँ यो भइदियो भने छोरीको लागि न्याय हुने थियो भन्ने केही छ?
अब त्यति हो कि न्याय पाइदियोस् होइन, जो कल्पित जो दोषी छ, जसलाई दोषी भनेर समातिएको छ होइन है, उसलाई सजाय भइदियोस्। यदि ऊ दोषी ठहरिएमा होइन सजाय भइदियोस्, छोरीले न्याय पाइदियोस् र बाँकी होइन अरूको छोराछोरीहरूलाई होइन यस्तो घटना चाहिँ नि नभइदियोस्। जुन सरकारले पहल गरिदियोस्, यसमा अलिक कडाइका साथै पहल गरिदियोस् कि त्यो युनिभर्सिटीमा मात्र होइन, सम्पूर्ण देश छोडेर गएका विद्यार्थीहरू होइन, बाबुआमाका छोराछोरीहरू पढ्न गएका है, तिनीहरूलाई अलिकति होइन सेक्युर्डनेस फिल भइदियोस्। त्यही हो।
हस्, धन्यवाद।